रेभरेन्ड हर्क खड्का, उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
जय मसीह, नमस्कार। वचन टेलिभिजन र सम्पूर्ण परिवारलाई धन्यवाद, जय मसीह भन्न चाहन्छु।
सर, अब तपाईँ अमेरिकामा बाइबल कलेज पनि पढेर आउनुभयो, अमेरिकामा देख्नुभयो। अहिले यो ट्रम्पको चाहिँ जुन आदेश छ होइन, त्यो आदेशले चाहिँ नेपालमा पनि भूकम्प ल्याइदियो। यत्रो अरबौँ अरबौँ पैसा आउँदछ चाहिँ युएसएडबाट, अनि चर्चहरूले लिन्छन्, पास्टरहरूले लिन्छन् र यिनीहरूले चाहिँ धर्म प्रचार गर्छन् भनेको त अरू मान्छेले लिएको रहेछन्। हेर्नुहोस् त यहाँ यो चाहिँ यो उसलाई चाहिँ अहिले आएको लिस्टहरू अनि यो क्रिस्चियनलाई लाउने आरोपहरू के हो हजुर, प्रश्न पार्नुहोस् त हजुरले चाहिँ।
तपाईँलाई धेरै धन्यवाद छ। यो प्रश्न एकदमै गहन प्रश्नबाट हजुरले सुरुवात गर्नुभयो। विशेष यो नेपालमा साथसाथै यसले चाहिँ इन्डियाको पार्लियामेन्टमा पनि एकदमै ठुलो बहसको विषय निक्लेको छ। अब यसले गर्दा संसारभरि नै बहस छिडिएको कुरा पनि छ। नेपालमा पनि त्यत्तिकै चलपल भइरहेछ। मानिसहरूको विचारमा चाहिँ के भइरहेछ भने ला भन्दाखेरि त यहाँ त एकजना सांसदले भनिदिनु भयो एथिजम फैलिने भन्ने कुराले, अनि त्यसपछि अब यत्रो कार्यकारी आदेश, राष्ट्रपतिको यत्रो अधिकार चाहिँ गएको छ, त्यो अब कार्यकारी आदेशले सबै ठ्याप्पै बन्द भयो। कति शक्तिशाली चाहिँ राष्ट्रपति चुनाव जितेर आएपछि कति शक्तिशाली हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा गऱ्यौँ। र हाम्रो देशमा यो बहसको विषय पनि बनिरहेछ। हामी चाहिँ कार्यकारी राष्ट्रपति चाहिँ शक्तिशाली राष्ट्रपतिको उसमा जानुपर्छ, चाहिँ कार्यकारी प्रधानमन्त्रीले भएन भन्ने कुरा नि बहसको विषय छ। अब यो सँगसँगै हजुरले सोध्नुभएको प्रश्न चाहिँ यत्रो लिस्ट आयो, लिस्ट आएर चाहिँ वास्तवमा मान्छेहरूको विचारमा मान्छेहरूमा चाहिँ के थियो, जहिले पनि सेतो मान्छे देखे पनि क्रिस्चियन, अमेरिका देखे पनि क्रिस्चियन, अनि चाहिँ युरोप देखे भने क्रिस्चियन, अस्ट्रेलिया देखे भने क्रिस्चियन, सेता जति सबै क्रिस्चियन। अनि त्यो कारणले गर्दा त्यो प्रकारको जुन हल्ला चाहिँ मचाएर क्रिस्चियन विश्वासी क्रिस्चियनहरूमाथि एक प्रकारको हिलो छाप्ने काम भयो है। अनि त्यसपछि एउटा भनाइ छ नि तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने काम भयो र त्यो चाहिँ नराम्रो हिलो छापिएको थियो। यसले चाहिँ एकदमै ठुलो चाहिँ नराम्रो हिलोलाई सफा गरिदिएको छ अथवा नराम्रो विचारलाई चिरिदिएको छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि आखिरी सबै लिस्ट हेर्दा त क्रिस्चियनहरू त कोही पनि रहेछन् नि त लिस्टमा त।
चर्च पनि रहन्छ त।
चर्च त हुने कुरा भएन। चर्चले त आफै भेटी उठाएर दशांश 10% 20% भन्दा माथि माथि गरेर चाहिँ आफै चाहिँ सेवा र ऊ गरिराखेको हुन्छ। चर्चमा त हुने कुरै भएन।
अब यो नास्तिकता फैलाउनलाई अमेरिकालाई किन चाहिँ नेपाललाई चाहिँ त्यो गर्नु पर्यो सर, तपाईँलाई के लाग्छ?
होइन, यस्तो छ, अमेरिका तपाईँले जेनरली अमेरिका मात्रै नलिउँ न, अमेरिका
फेरि अमेरिकामा बढ्दो प्रो क्रिस्चियनहरू बढी छन्।
यो चाहिँ प्रो क्रिस्चियनहरू विश्वास इभान्जेल क्रिस्चियनहरू धेरै छन्, तर अब यहाँ अमेरिका भन्दा तपाईँले यसरी भन्नु न, एउटा संस्था भनौँ न, संस्था एउटा क्रिस्चियन एड डेभलपिङ एजेन्सी एउटा संस्था भनौँ क्या।
हजुर,
अमेरिका त धेरै ठुलो छ नि, 50वटा स्टेट भएको देश हो होइन।
हो,
अब कतिपल्ट त एउटा देशभन्दा ठुलो छ स्टेट होइन। त्यही कारणले एउटा डेभलपमेन्ट एजेन्सीको कुरा गरौँ, उसले विकासै कामहरू गर्दाखेरि तपाईँले ओभरअल सबै चाहिँ अमेरिका भनेर भन्दा पनि एउटा एजेन्सीले गरेका क्रियाकलापहरू कामहरूको बारेमा ल्याउँ न, त्यसरी चाहिँ हामीले लिँदा हुन्छ नि।
छ, हो,
यो ठुलो त्यति ठुलो कुरा पनि होइन, तर मानिसहरूले चाहिँ एक प्रकारको हल्ला मचाएको अनि हिलो छ्याप्ने काम भएको अनि आफ्नो दोषहरू कतिवटा कुराहरू अरूमा पन्छ्याउने काम, यो चाहिँ ठ्याक्कै होइन हाम्रो नेपालीहरूको बानीलाई प्रयोग गरेको जस्तो लाग्छ मलाई।
हजुर। अह यसलाई चाहिँ अब विशेष गरी चाहिँ नेपालका चर्चित व्यक्तित्वहरू जस्तो कि पत्रकार ज्यू होइन, दिलभूषण पाठकलाई पनि मुछिएको देखियो। यता चर्चित कलाकारहरू हरिभूषण र मदन कृष्णलाई पनि जोडेको देखियो। यता चाहिँ अरू सङ्घ संस्थाहरू जो जो छन् उनीहरूले पनि यो पैसा चाहिँ हिन्दू धर्मलाई मास्नको निम्ति प्रयोग भएको र कतिले त ती टेलिफिल्महरू कति चाहिँ सिनहरू चाहिँ हिन्दू धर्म विरोधी थिए भनेर पनि पछिल्लो समयमा आइरहेको देखिन्छ। यो पैसा त्यस्तै काममा लागि चाहिँ खर्च भयो त सर?
तपाईँले जस्तै अब यो विचार मलाई पनि कस्तो लाग्यो भने यति दिग्गज व्यक्तिहरूमाथि यो प्रकारको लान्छना एउटा प्रोजेक्टले अवेरनेसका कार्यक्रम, चेतनामूलक कार्यक्रम गरेका आदरणीय म जोडी ज्यूहरूलाई, यति आदरणीय चाहिँ पत्रकार दिलभूषण पाठक, यो चाहिँ साना साना प्रोजेक्टहरूलाई कामहरू किन भन्दाखेरि यसले चाहिँ एक प्रकारले हेर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले यसलाई बङ्ग्याएको मात्रै हो, नराम्रो दृष्टिकोणले उहाँहरूमाथिको चरित्रमाथि एक प्रकारको धावा बोलेको देखिन्छ। तर उहाँहरूले त वास्तवमा चेतनाको कार्य गर्नुभयो, कार्यक्रम गर्नुभयो।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ सूचनाको हकको कुरा भयो, अनि पत्रकारको हकको कुरा भयो। त्यो चाहिँ यी अधिकारहरूमाथि गर्ने व्यक्तिहरूलाई चाहिँ अलिक नराम्रो दृष्टिकोणले हेरिएको जस्तो लाग्छ। जसलाई मन परेन उहाँहरूले चाहिँ उनीहरूले चाहिँ त्यसरी हेरिएको जस्तो लाग्छ। ती नितान्त ती विचारहरू चाहिँ राम्रा विचारहरू आएनन्।
भनेपछि हाम्रो चाहिँ क्रिस्चियन समुदायले त यो यसमा चाहिँ परिचालित भएको त होइन नि त, उहाँहरूलाई चाहिँ नेपाली क्रिस्चियनले पैसा पनि दिएको पनि होइन, उहाँहरूलाई बना भनेर चाहिँ केही पनि गरेको होइन, तर दोष चाहिँ खाने अर्को, गर्ने एउटा, तर दोष चाहिँ फेरि अर्कोलाई लागेको देखियो थियो।
यो चाहिँ
अहिलेसम्म यदि ट्रम्प नआएको भए त यो विवादित नै रहन्थ्यो। ट्रम्प यत्रो क्रिस्चियन भएको कारणले उनले चाहिँ यथार्थ कुरा ल्याइदिए, यो पैसा रोकिदिएपछि अहिले त यतिसम्म चाहिँ टिकाराम यात्रीको कार्यक्रममा एकजना अतिथि ल्याएर त यतिसम्म भने कि अब चाहिँ यो जसले चाहिँ यो कार्यक्रम गरिरहेका थिए यिनीहरूको चाहिँ अहिले त भागाभाग भइरहेको छ, अब कार्यक्रमको लागि पैसा छैन, कति चाहिँ हल बुक भइसकेको छ, प्रिन्ट भइसकेको छ, कति कुराहरू अब पैसा रोकियो, के गर्ने भनेर चाहिँ एकदमै हलचलै मचाइरहेको भन्ने पनि उहाँले भनिरहनु भएको छ। यो देशको लागि त्यो पैसा घातक थियो सर?
तपाईँले ठिक प्रश्न पनि उठाउनु भयो। मेरो विचारमा कतिवटा कार्यक्रमहरू यो चाहिँ एनजिओ आइएनजिओ विकासे कार्यक्रमहरूको लागि समय सीमाहरू कतिपल्ट तोकिएका हुन्छन् होइन। रिन्यू चाहिँ प्रपोजलहरू रिन्यू गर्नुपर्ने कुराहरू, प्रोजेक्टहरू रिन्यू गर्नुपर्ने होला। अर्को बेसमा चाहिँ फेज 1बाट सिद्धिएर फेज 1, 2, 3 गर्दै अगाडि बढ्नुपर्ने थियो होला। यद्यपि यसले काहीँ न काहीँ असर त पारेको देखिन्छ, तर जसरी यो विचार आएको छ यसले चाहिँ त्यस्तो ठुलो पहाडै खस्ने खालको कुनै पनि काम गर्दैन र यसले त्यस्तो प्रभाव पनि ठुलो देखिँदैन। किन भन्दाखेरि तपाईँले यो नितान्त रूपमा इसाईहरूको लागि इसाईद्वारा गरिने कार्यक्रम, इसाईसँग सम्बन्धित काम कुरोहरू यो नितान्त पनि छैनन्। यिनीहरू नभएको कारणले गर्दाखेरि यद्यपि त्यसो भन्दै भन्दै पनि समस्त नेपालीहरूको लागि कतिवटा चाहिँ चेतनामूलक कामहरू होलान्, अनि त्यस शिक्षाले गर्दाखेरि मानिसहरूको सिक्ने क्षमतालाई, बढ्ने क्षमतालाई, सोच्ने क्षमतालाई बढाएर पक्कै पनि लिएर जान्थ्यो होला।
हजुर।
त्यो क्षेत्रमा यसले प्रभाव पार्थ्यो र। तर म फेरि पनि भन्न चाहन्छु, यो चाहिँ पहाड खस्ने कुरा चाहिँ होइन। यसले पहाडै खस्ने प्रकारले सबै लथालिङ्गै हुने होइन यो पैसा वास्तवमा भन्ने भने।
सर त्यत्रो पैसा आएको रहेछ तर भने जस्तो विकास त फेरि भएन नि त, त्यो पनि एउटा चाहिँ जुन उद्देश्यको लागि आएको छ। अब यतिसम्म चाहिँ त्यहाँ देखियो कि 1 लाखको बाख्रा बाँड्नको लागि मिटिङ बसेर चाहिँ 23 लाख सकिएको पनि यस्तो देखियो कि।
अब ती सबै तपाईँले नम्बरका कुराहरू ल्याउनु भयो, कसरी कहाँ खर्च भए, कसरी खर्च गर्दाखेरि चाहिँ दाताले दिएका पैसाहरू कसरी चाहिँ खर्च भएका छन्, किन चाहिँ त्यसले प्रभाव पारेन, यो चाहिँ वास्तविक रूपले म तपाईँलाई यो उठान गरिहाल्नुभयो। जेनरल नेपालको एक प्रकारको सिनारियो छ नि, अभ्यास छ नि। म तपाईँलाई त्यो पनि अलिकति हाम्रो दर्शक मित्रहरूलाई जानकारीमा ल्याउन चाहन्छु। हाम्रो चलन, अभ्यास, प्रचलन यो कारणले पनि हामी तल माथि बढ्न नसकेको, अगाडि बढ्न नसकेको, हाम्रा कामहरू प्रभावकारी हुन नसकेका कारण के हो भन्दाखेरि यसरी हामीले यसरी भनिन्छ कि कहिलेकाहीँ चाहिँ यस्ता विकासे कार्यक्रममा 20% रकम मात्रै हाम्रो स्थानीय निकायमा तल सेवा गर्ने ठाउँमा बेनिफिसियरी सेवा पाउने व्यक्तिहरूको हातमा पुग्छ, अरू सबै बिचबिचमा विभिन्न तरिकाले खर्च हुन्छ भनेर हामीले बार बार सुनिरहेछौँ। यो पनि एक प्रकारले हाम्रो अभ्यासको ठुलो चुनौतीको विषय पनि हो। तपाईँले कुरा जसरी ल्याउनु भयो त्यो विकासे कार्यक्रममा उनीहरू आइएनजिओहरूले चाहिँ नेपालको नियमअनुसार एनजिओहरूसँग काम गर्नुपर्ने, त्यस कारणले संसार अब 40,000 भन्दा बेसी एनजिओहरू र विभिन्न समूहमा हरेक ठाउँमा अब किनभने दर्ता लिगल्ली सरकारी निकायसम्म दर्ता गरेर लिगली गर्नुपर्दा हरेक कामहरू दर्ता भएर गरिने गर्छन्। विकासे कामहरू, समाज टोल सुधार समितिका विभिन्न सानादेखि हरेक कामहरू हुने भएको कारणले गर्दाखेरि यी पनि जसरी आइएनजिओबाट स्रोत र साधन खोज्दै जाँदा त्यो स्रोत चाहिँ त्यसरी परिचालन उहाँले चाहिँ डोनर प्राप्त गर्नुभएको होला, उहाँको उद्देश्य जुन राख्नुभएको थियो। र मैले चाहिँ सबै कुरा चाहिँ यसरी चाहिँ भयो होला, किन रिपोर्ट त राम्रो तरिकाले बुझाउनै पर्छ हेर्नुहोस् होइन, सानातिना तलमाथि लुप होल पक्कै पनि थियो होलान्, तर अब तपाईँको चाहिँ 1 लाखको बाख्रा बाँडेर अनि त्यसपछि त्यत्रो धेरै पैसाको चाहिँ हिसाब किताब देखाउने कुराहरू चाहिँ मेरो विचारमा विकास संस्थाहरूले गएर मोनिटरिङ पनि गरे होलान्, फिल्ड भिजिट पनि गरे होलान् होइन, सरकारले पनि समाज कल्याण परिषदले पनि फिल्ड भिजिट गरेर विभिन्न कुरा गरिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि सबै कुरा चाहिँ हामीले सत्य मान्नु हुँदैन, सबै कुरा 100% सत्य पनि हुँदैन। त्यही कारणले गर्दाखेरि
अनि यो त आएको बाहिर आएको कुरो नै हो होइन।
होइन, बाहिर त धेरै कुरा आउँछ, तपाईँलाई फेरि अर्को कुरा पनि भनौँ।
तर अब 15 अरबभन्दा बढी भनौँ न, 15 मिलियन कति हुन्छ होइन, 15 मिलियनको त लेखा परीक्षणले अहिलेसम्म केमा खर्च गर्यो भनेर पनि निकाल्न सकेको छैन त्यो पैसाहरू।
अब यस्तो छ, त्यो हल्ला त धेरै हुन्छ, किनभने हाम्रो चाहिँ राइट माइन्डले धेरै हल्ला गर्छ, इन्फर्मेसन पाउँछ बाहिरबाट, साफी कलेक्सन इन्फर्मेसन आएको आइ गर्छ। चिया खाँदाखेरि गफ गर्दा पनि त्यस्तै कुरा धेरै आउँछन्, अनि हाम्रोमा चाहिँ गफ लाउनेहरूको कमी हुँदैन होइन, तर लेफ्ट माइन्डले सही कुरा मात्रै विचार गरेर मात्रै त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ।
हजुर। ओहो।
त्यस कारणले वचनले भन्छ नि विद्वानहरूले एक दुईपल्ट सोध्छन् रे होइन। त्यही कारणले गर्दाखेरि हामीले जसरी बाहिर आएको छ यतिखेरको समयमा चाहिँ संसारभरि जसरी चाहिँ आर्थिक रूपले राष्ट्रपति ट्रम्पले आफ्नो देशको आर्थिक उन्नति र विकासको लागि, समृद्धिको लागि विभिन्न खर्चका क्षेत्रहरूमा करहरूलाई घटाउनु पर्ने चाहिँ कटाउनु पर्ने परिस्थिति आएको छ। उहाँले आफ्नै खर्चहरू चाहिँ व्यवस्थापन गर्नको लागि धेरै क्षेत्रमा गएका करबाट उठेका कुराहरूलाई चाहिँ कटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएर अहिले हल्ला भइरहेछ।
ओहो, यो ग्रेट अमेरिका होइन, यिनीहरूको महान अमेरिकाको लागि यिनीहरूले अहिले काम गरिरहेको देखिन्छ होइन, जहाँ त्यहीँ पर्खाल लगाइरहेको देखिन्छ। तर यो लाउँदै गर्दाखेरि अमेरिकालाई फाइदा पनि छ, तर अमेरिकालाई घाटा पनि छ नि। जस्तो कि उनीहरूको जुन जुन त्यहाँ प्रडक्टहरू छन्, एप्पलका प्रडक्टहरू सारा संसारले किन्दैनन् भने त त्यहाँ मात्रको त सम्भव छैन। उनीहरूको गाडीदेखि लिएर उनीहरूको नेट इन्टरनेट दुनियाँदेखि लिएर उनीहरूको हरेक कुरा त चलाइदिएन भने बाहिरको संसारले होइन, 6 अरबभन्दा मान्छे बढी छन् बाहिर, अमेरिका लगभग 40-50 करोड मानिसहरू छन्। त्यस हिसाबले पनि अमेरिकाले चाहिँ एउटा पुलको भूमिका निर्वाह गर्नुपर्थ्यो, खालि पर्खाल मात्र लाउने काम गर्यो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ अब यो प्रतिशोधले भने कि या पूर्वाग्रही प्रकारले भने कि कुन प्रकारले भने यस्तो पनि भनिरहेछ नि त अहिले।
अब यस्तो छ, तपाईँ अब त्यो पनि एउटा विचार मान्नुपर्छ, मानिसहरूले आफ्नो विचार राख्न पाउँछन्, तर आफ्नो देशको सुरक्षाको लागि राष्ट्रपति ट्रम्पले पर्खाल लाउने कि नलाउने,
हजुर।
एउटा यो पनि हामीले सोच्नुपर्ने विषय भयो नि त, विचार गर्नुपर्ने हुन्छ।
हो।
अनि अब उहाँले चाहिँ पर्खाल लाउँदैखेरि चाहिँ मान्छे चाहिँ को को होलो रुनुपर्छ भन्ने पनि छैन नि त, होइन?
छैन छैन छैन। हो,
अब सिमाना त हामी सबैले त हाम्रो पनि त देशमा सिमानाको ठुलो चुनौती भइरहेछ नि, होइन?
नेपालको त त्यो जङ्गी किल्ला नै यताउता हुन्छ कहिलेकाहीँ।
कतिखेर रातारात अर्को ठाउँमा सरिसकेका हुन्छ अनि कति धेरै जग्गा जमिन कब्जा भइरहेछ।
ओहो।
यो कुरा त वास्तवमा हाम्रो आफ्नै अनुभवले पनि विचार गर्नु पर्यो यदि हामीले त्यस्तो प्रकारले सोचेका छौँ भने। तर संसारभरि चाहिँ यो एक प्रकारले हामीले चाहिँ ग्लोबल फ्यामिली, ग्लोबल भिलेज भएको कारणले गर्दा यो विचारहरू चाहिँ आइरहन्छ क्या, जतातता उडेर आइरहेको हुन्छ।
हजुर।
र
अब यो ट्रम्पको नीतिले सर ठ्याक्कै अब तपाईँ एनसिएफ नेपालको पुरानो क्रिस्चियन संस्थाको महासचिव भइसक्नु भएको छ होइन, पूर्व महासचिव। अब यो हुँदै गर्दाखेरि त्यो ट्रम्पको निर्णयले, उसको एक्जिक्युटिभ अर्डरले चाहिँ नेपाली क्रिस्चियन समुदायलाई असर पार्छ पार्दैन?
मैले देखेको हजुरले अब समस्त त्यहाँका जति पनि एक्जिक्युटिभ, राष्ट्रपतिको एक्जिक्युटिभ अर्डर गएको छ नि, तपाईँले यसो विचार गर्नुहोस् क्या, वास्तवमा आफ्नै देशको हितको लागि गएको छ, होइन?
हजुर।
आफ्नो देशको हितको लागि गएको छ। अब मैले चाहिँ यसले असर पर्दैन भनेर भन्दिनँ, किन भन्दाखेरि हामी चाहिँ ग्लोबल्ली कनेक्टेड छौँ। तर यसको मतलब उहाँले चाहिँ एक्जिक्युटिभ अर्डर जब दिनुभएको छ, तपाईँले चाहिँ हामीले चाहिँ यो प्रकारले धेरै रोइलो गर्नुपर्ने कारण देख्दिनँ म। किनभने उहाँले अर्डरमा के गर्नुभएको छ, ट्याक्स कम गर्ने कुरा गर्नुभएको छ, उहाँले होटलहरूमा मानिसहरूले काम गर्दाखेरि गएको पाएको चाहिँ एक्स्ट्रा टिप्समा ट्याक्स नलाउने भन्नुभएको छ, त्यसपछि बोर्डर बनाउने भन्नुभएको छ, त्यसपछि अब उहाँको एडमिनिस्ट्रेटिभ सजिलो हुनलाई छरितो बनाउनको लागि कतिवटा चाहिँ कुराहरू अब एउटा राष्ट्रपति नयाँ आएपछि ट्रान्जिसनमा हुँदा चाहिँ धेरै 20-40 हजार 50 हजार कर्मचारी चेन्ज हुन सक्लान्, अनि पहिला गरेका कुराहरू खारेज भएका छन्। अनि यस्तै कुराले गर्दाखेरि तपाईँहरूले यसरी होला अब मानिसहरूले अब यो चाहिँ एक दुईवटा कुरा चाहिँ अहिले हामीले सुनिराखेको कुरा के छ भने त्यो संसार चाहिँ कानुनले चलेको देश हो। कानुन अनुसार जसले जो पनि प्रक्रियागत गएर कानुनसम्मत गएर त्यो देशमा आफूले अध्ययन गर्ने अनि त्यसपछि अरू कुराहरू कतिवटा कुरा चाहिँ छ भने कानुनसम्मत उहाँले रोक्नुहुन्न।
अब यो नेपाली पनि अब चाहिँ फिर्ता हुने मध्येमा होइन 20 जनाभन्दा बढी मान्छेहरू चाहिँ फिर्ता गरिदिइसकेको छ अमेरिकाले, हतियार लगाएर नै नेपाललाई पठाएको छ। भारतको त अब त्यस्तै छ, अरू देशको पनि त्यस्तै छ। यसलाई चाहिँ कसरी हेर्नु सर? यो चाहिँ गैर कानुनी रूपमै अपारसीहरू चाहिँ त्यहाँ रहेका थिए, उनीहरूसँग कुनै कागजपत्र त्यस्तो कुनै वैधानिकता थिएन र त्यसपछि चाहिँ फिर्ता गरेको देखिन्छ।
अब हजुरले एकदम राम्रो प्रश्न उठाउनुभयो। हजुरलाई थाहा छ हामीले चाहिँ खबर पत्र पत्रिकामा पढ्दै आएको कुरा चाहिँ नेपालीहरूले लाखौँ लाखौँ रुपियाँ खर्च गरेर महिनौ महिना चाहिँ विभिन्न देश उड्दै जङ्गल हुँदै मर्दै अनेक हुँदै चाहिँ त्यो देशमा मेक्सिको हुँदै पुगेका छन्। तपाईँले एकपल्ट यसो विचार गर्नु न, वास्तवमा हामीले चाहिँ हाम्रा मानिसहरूको लागि यो भलो कुरा हुँदैन। उहाँले लिगल्ली कानुन त चाहिँ उहाँले अहिलेको संसारमा सबै मान्छे चाहिँ विभिन्न देशमा जान सक्छ नि त।
सक्छन्।
त्यो चाहिँ जीवन नै भएन भने त्यो चाहिँ वास्तवमा गएर 2 रुपियाँ कमाएर के फाइदा हुन्छ परिवारका सदस्यहरू। अनि त्यहाँ चाहिँ तपाईँले देख्नुभयो कि कति धेरै मान्छेहरू चाहिँ के भएको छ, चाहिँ डिपोर्ट हुनुपर्ने अवस्था छ।
हजुर।
धेरै तरिकाले के छ उहाँहरूको चाहिँ लिगल पेपरहरू बन्न समय लागेको। अनि तपाईँले बल्ल बाँचेर त्यहाँ पुग्यो भने के हुन्छ, उहाँहरूले बोर्डरमा पक्राउ खाएर अनि जेलमा गएर, जेलमा गइसकेपछि के छ, अनि त्यसपछि उहाँहरूको चाहिँ लिगल कुरा चाहिँ अगाडि बढाएर अनि त्यसपछि कति धेरै दुःख र कष्ट अनेक गरेर चाहिँ त्यो ठाउँमा पुग्ने विचार के होला, आखिरी के को होला? हो, धेरैले भन्छन् 50 लाखले कहाँ पुग्छ?
पचासौँ लाख खर्च गरेर। अझै पुग्दैन है, करोडौँको खर्च गरेर त्यहाँ पुग्यो, अब फर्काइदियो।
करोडौँको कुरा छ। तपाईँको चाहिँ भर्खरै हामी
बरु नेपालमा करोडौँ लगानी गर्दा केही न केही त हुन्थ्यो।
होइन, तपाईँले त्यत्रो पैसा भएको मान्छे, त्यत्रो पैसा भएको मान्छेहरूको उपाय नै उपाय हुन्थ्यो नि। तपाईँलाई थाहा छ, पैसा जब हुन्छ बुद्धि पनि आउँछ नि, जो आँट पनि आउँछ नि।
हो।
अनि सबै चाहिँ अनेक लोन ऋण लिएर के गरेर परिवारलाई अनेक दुःख दिएर अनेक गरेर चाहिँ मर्नु र बाँच्नु तपाईँले देख्नुहुन्छ। हामीले भिडियोमा हेरिरहेका छौँ, कतिजना नेपालीले भिडियो पठाइरहेका हुन्छन्, लगाइरहेका हुन्छन्, पत्र पत्रिकामा पढिराखेका हुन्छौँ।
हजुर।
यो कुरा चाहिँ वास्तवमा मैले देख्दाखेरि नेपालीहरूको भलो हुन्छ।
ल सर, अब यो जाँदा जाँदै अब जस्तो नेपालमा पनि मन्त्री परिषदले अध्यादेश जारी गर्छ होइन, उसले अर्डर पाउँछ। यसरी नै अब अमेरिकाको एक्जिक्युटिभ अर्डर, अमेरिकाको चाहिँ राष्ट्रपतिले चाहिँ आफू निर्वाचित भएपछि चाहिँ उसले अर्डर दिन पायो होइन, अध्यादेश आदेशहरू दिन पायो। यसरी चाहिँ उनीहरूको आदेशले चाहिँ संसारभरि प्रभाव पार्ने, तर हाम्रो चाहिँ देशलाई बलियो बनाउँदा ती अध्यादेशहरूले खासै काम नगरेको देखिन्छ त्यो।
होइन, हाम्रो पनि यो तपाईँले संवैधानिक अधिकार अध्यादेश मार्फत हामीले कतिवटा काम गर्नुपर्ने हुने, तर त्यो कानुन अध्यादेशलाई पनि राष्ट्रपतिबाट सही छाप गरेर अनि पार्लियामेन्टमा लगेर हामीले चाहिँ त्यसलाई चाहिँ अप्रुभ गर्नुपर्छ। प्रक्रिया चाहिँ तपाईँको उहाँ पनि पछि राष्ट्रपतिले दिएका अधिकारहरू जति कति छन् नि त्यो अनुसार उहाँले गर्नुहुन्छ। तर कानुन त पार्लियामेन्टले, सदनले के गर्नुपर्छ, कङ्ग्रेसले पास गर्नुपर्छ कतिवटा कुराहरू। त्यस कारणले त्यो कुरा चाहिँ ठिक लागेन भने काङ्ग्रेसले के गर्छ, कङ्ग्रेसले चाहिँ उसले त्यसलाई फेल बनाइदिन्छ।
हजुर।
भोटिङ प्रक्रिया जाँदा असफल पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अब शक्तिशाली एक प्रकारले भनौँ न, तपाईँले शक्ति सबै नै केमा छ, राष्ट्रपतिमा छ। हाम्रो पनि प्रधानमन्त्रीमा के छ, कार्यकारी शक्ति प्रधानमन्त्रीमा छ, उहाँले गर्न सक्नुहुन्छ होइन।
छ। हो नि, हो।
तर हाम्रोमा पनि के छ भने त्यो हुँदाहुँदै पनि चेक एन्ड ब्यालेन्स सिस्टम छ नि त। तपाईँले अहिले हाम्रो चाहिँ कोलिसन गभर्मेन्टको कुरा छ, एउटालाई मन पर्दैन होइन, अर्कोलाई मन पर्छ, यो प्रक्रिया गलत भयो भन्छ। अनि थुप्रै कुराहरू चाहिँ जो चाहिँ कानुन त सजिलो बनाउनु पर्ने हुन्छ काम गर्नको लागि।
ल सर, ठिक छ सर, अब हामी पछि नै कुरा गरौँला। अन्तिममा हजुरको यो समग्र आजको अन्तर्वार्ताको निष्कर्ष के हुन सक्छ?
समग्र आजको अन्तर्वार्ताको निष्कर्ष चाहिँ हामीहरूले विशेष गरी नेपालमा आएको स्रोत र साधनका कुरा पनि गऱ्यौँ। त्यसपछि त्यसको सदुपयोग क्रिस्चियनहरूमाथिको हिलो छाप्ने काम पनि चाहिँ यसको चिरफारको काम भएको छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। र समग्र रूपमा हामीले अमेरिकासँग जोडिएका कुराहरूमा नेपालीहरूको सवालमा नेपालीहरूले चाहिँ अब उहाँ त बसेर आइस, अब नजानेहरूलाई तैँले चाहिँ एक प्रकारले चाहिँ नेपालीहरूको जान पाएनन् भलो हुन्छ भन्ने प्रकारको बुझाइ त लिन भएन, तर चाहिँ सही प्रक्रियाबाट जान सकिन्छ। अनि र ज्यानै मारेर चाहिँ महिनौ दिन लगाएर त्यो जङ्गलको बाटो भएर जानु, ज्यान फाल्नु यो चाहिँ उपयुक्त छैन। र नेपालमै त्यति धेरै प्रशस्त भएपछि नेपालमै केही गर्न सकिन्छ, त्यसलाई पनि एकपल्ट सोच विचार गर्नको लागि म आह्वान गर्न चाहन्छु। वचन टेलिभिजन विश्वास सरलाई यो विचार राख्न दिनुभएको समयको लागि धन्यवाद। जय मसीह भन्न चाहन्छु।